साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको कथा र लेखहरू लिएर आएको छु। साइग्रेससँग मनका कथामा पठाएको मेरो लेख अथवा मेरो कथा चाहिँ किन वाचन भएन अथवा किन कथामा प्रस्तुत भएन भन्ने यहाँहरूलाई जिज्ञासा लागेको हुनसक्छ। साइग्रेससँग मनका कथाको लागि यहाँहरूले इमेलमा मात्र पठाउन सक्नुहुन्छ। कति धेरै मेसेजहरू इन्स्टाग्राम र फेसबुकमा पनि आएका छन्। ती सबै कथाहरूलाई व्यवस्थापन गर्नको लागि हामीले kathasaigress@gmail.com पठाइएका कथाहरू मात्रै वाचन गर्ने गरेका छौँ। त्यसकारणले यदि यहाँले इन्स्टाग्राम, फेसबुक अथवा कुनै पनि माध्यमबाट पठाउनु भएको छ भने कृपया kathasaigress@gmail.com paste गरिदिनुहोला। त्यहाँ पठाउनुभएका यहाँका कथाहरू ढिलो चाँडो वाचन हुन्छ। यदि ढिलो भइहाले पनि प्रतिक्रिया तपाईँले पाउनुहुन्छ। kathasaigress@gmail.com। अब साइग्रेससँग मनका कथाको लागि पहिलो कथा रहेको छ प्रदीपजीको। यो उहाँको आफ्नै घरको कथा हो। उहाँ लेख्नुहुन्छ, मेरै घरको कुरा हो। मम्मी र बुहारी बीच बिहे भएको 2 महिना नपुग्दै घरमा झगडा भएछ। म चाहिँ कामको सिलसिलामा पनौतीबाट भक्तपुरमै बस्छु र मम्मीको बानी जबदेखि बुझ्ने भएँ त्यति बेलादेखि नै राम्रो गर्नुहुन्न थियो। अब बुहारी म बस्न सक्दिनँ भन्छे। बिहे गरेको अनि घर बनाएको त्यस्तो 2 महिना मात्र भएको छ। अब के गर्दा ठिक होला? सबै कुरा नयाँ छ। मलाई हजुरको भोइसले कता कता आनन्द दिलाउँछ। आशा छ हजुरले समस्याको लागि के समाधान भनिदिनुहुन्छ। मलाई अलिकति भए पनि पीडा कम हुन्छ कि। खासै त लेख्न आउँदैन मलाई, तैपनि मिलाएर भनिदिनु है दाजु। प्रदीपजीले यति मात्र लेख्नु भएको छ उहाँको समस्या र उहाँले लेख पनि मिलाई नमिलाई पढ्न पनि अप्ठ्यारो हुने गरी शब्दहरू अप्ठ्यारो तरिकाले टाइप गरेर पठाउनु भएको छ। जे होस् धेरै नै मेहनत गरेर केही आशा लिएर उहाँले आफ्नो लेख पठाउनु भएको छ। यो कथा यति मात्रै छ। यति बुझिरहँदाखेरि, यति पढिरहँदाखेरि उहाँको घरमा उहाँको बिहा गरेर लिएर आउनुभएको नयाँ दुलही र उहाँको मम्मी बीच अथवा उहाँको आमा बीच खटपट भएको उहाँले बताउन खोज्नु भएको जस्तो लाग्छ। तर प्रदीपजी, यति मात्रै घटना सुनेर अथवा पढेर हामीले कुनै पनि ठोस धारणा बनाउन सक्दैनौँ। जहाँसम्म कुरा रह्यो मम्मीको, तपाईँले भन्नुभएको छ जबदेखि तपाईँले होस सम्हाल्नुभयो मम्मीको बानी तपाईँहरूप्रति त्यति राम्रो भएन भन्नुभएको छ। यसमा कुन पक्षबाट राम्रो भएन त्यो कुरा यहाँले विस्तृत रूपमा जानकारी गराउनु भएको छैन। जस्तै मम्मीले तपाईँलाई कुन कुन पक्षमा नराम्रो गर्नुभयो, तपाईँहरूको हुर्काइ बढाइमा नराम्रो गर्नुभयो कि अथवा तपाईँहरूसँग गर्ने व्यवहारमा नराम्रो गर्नुभयो कि अथवा तपाईँहरूसँग बोल्ने बोलाइ संवाद बोलीचाली ढाँचामा नराम्रो गर्नुभयो कि के कुरामा नराम्रो गर्नुभयो, त्यसले पनि धेरै कुराहरू हामीले बुझ्न सक्थ्यौँ। तपाईँले खालि जबदेखि होस सम्हाले तबदेखि मम्मीको बानी राम्रो छैन भन्नुभयो। यसको आशय तपाईँले तपाईँको साथीहरूको मम्मीले गरेको व्यवहार देखेर मेरो मम्मीको चाहिँ ठ्याक्कै त्यस्तो व्यवहार भएन, त्यस कारणले मेरो मम्मीले राम्रो व्यवहार गर्नुहुन्न भनेर आकलन गर्नुभएको हो कि अथवा तपाईँको एक्सपेक्टेसन अरूको मम्मीलाई देखेर त्यस्तो भयो हो कि, यो पनि तपाईँले बुझ्न जरुरी छ। अनि तपाईँको मम्मीको शैक्षिक योग्यता पनि कति छ त्यसले पनि धेरै असर पार्छ। तपाईँको मम्मीको बोलीचालहरू ठेट हुनसक्छ अथवा रुखो सुनिन सक्छ, कसैले सिधा बोल्ने ठाडो बोल्ने हुनसक्छ आफ्नो छोराछोरीसँग। त्यति गर्दा गर्दै पनि रुखो सुनिने अथवा अलिकति ठाडो बोलेको सुने भएर तपाईँलाई नराम्रो लागेको हो कि साँच्चीकै व्यवहार नै नराम्रो, त्यो चाहिँ छर्लङ्ग छैन। त्यस कारणले यही हो भनेर हामीले भन्न सक्दैनौँ। यो किन पनि जान्न जरुरी छ भने कुनै पनि आमाले आफ्नो सन्तानलाई, आफ्नै सन्तानलाई चाहिँ नराम्रो गरेको घटना अथवा गर्न सक्ने सम्भावना एकदमै कम हुन्छ जहाँसम्म मलाई लाग्छ। तर आफ्नै सन्तानलाई सकेसम्म आमा बुवाले माया नगर्नु, ममता नदेखाउनु भन्ने कुरा चाहिँ एकदमै रियर केस हो। त्यो चाहिँ जे भए पनि त्यो विगतका कुरा थिए। तर अहिले चाहिँ तपाईँको नवविवाहित तपाईँको दुलै हुनुहुन्छ अनि तपाईँको आमा हुनुहुन्छ, उहाँहरू मिलेर बस्न सक्नु हुँदैन, घरमा झगडा भयो, 2 महिना भइसक्यो, 2 महिनामै घरमा चाहिँ आगो लाग्ला जस्तो कन्डिसन आइसक्यो, नयाँ घरमा नयाँ बेहुलीको हालत राम्रो छैन भन्नुभयो। यसको लागि के गर्न सकिन्छ भनेर जुन प्रश्न गर्नुभयो त्यसमा चाहिँ मेरो तर्क चाहिँ के छ भने केही समयको लागि तपाईँले चाहिँ सक्नुहुन्छ भने घरमा तपाईँ पनि बस्दिनुहोस् होइन। किनभने मिसअन्डरस्ट्यान्डिङ कहाँबाट सुरु हुन्छ भने तपाईँको मम्मीले तपाईँलाई चाहिँ नयाँ श्रीमतीको बारेमा केही भन्न सक्नुहुन्छ, त नहुँदा तेरो श्रीमतीले यो गर्यो त्यो गर्यो भनेर भन्न सक्नुहुन्छ।
तपाईँको श्रीमतीले पनि तपाईँको आमाको बारेमा तपाईँ नहुँदाखेरि तपाईँको आमाले मलाई यो गर्नुभयो, त्यो गर्नुभयो, सताउनु भयो, यसो दुःख दिनुभयो भन्न सक्नुहुन्छ। तर तपाईँ प्रत्यक्षदर्शी नभएसम्म तपाईँ घडीको पेन्डुलम जस्तो हुनुहुन्छ कि तपाईँ यता पनि सुन्नुपर्ने हुन्छ, उता पनि सुन्नुपर्ने हुन्छ। वास्तवमा भएको के हो त्यो कुरा राम्रोसँग तपाईँले चाहिँ आफू प्रत्यक्षदर्शी नभएसम्म सुनेको भरमा तपाईँले इमेजिन गर्नुपर्ने हुन्छ, तपाईँले त्यसरी धारणा बनाउनु पर्ने हुन्छ। अनि बढी जोसँग तपाईँको झुकाव छ, बढी जोसँग तपाईँको लगाव छ, उसैको कुरा चाहिँ सही हो जस्तो लाग्छ। जस्तै नयाँ नयाँ श्रीमतीसँग धेरै माया, धेरै प्रगाढ सम्बन्ध तपाईँको कायम हुँदै गएको हुन्छ। आमाको बोली सानैदेखि त्यसै पनि तपाईँलाई मन नपर्ने, रुखो अथवा तपाईँसँगको राम्रो सम्बन्ध नभएको कारणले आमाप्रति नेगेटिभ तपाईँको बढ्दै जान सक्छ। त्यो भएर दुवैको कुरा सुन्नु अगाडि एकचोटि दुवैको चाहिँ तपाईँले चाहिँ कसको समस्या हो, किन झगडा भएको छ त्यो बुझ्नतिर लाग्नुहोस् भन्ने चाहिँ म सल्लाह दिन्छु। पहिला चाहिँ तपाईँ घरमै बसेर सकेसम्म समय निकाल्नुहोस्, घरमै बसेर आमाको व्यवहार पनि हेर्नुहोस्, बुहारीप्रति कस्तो छ, बुहारीको व्यवहार पनि हेर्नुहोस्, आमाप्रति कस्तो छ। अब तपाईँ एक दिनको लागि, एकछिनको लागि जानुहुन्छ भने त पक्कै पनि दुवैले दुवैलाई राम्रो गरिहाल्छन्, तर अलिकति समय लिएर बस्नुहोस् अनि त्यहाँ थाहा हुन्छ। सँगै सुतेपछि गोडा लाग्छ भने जस्तै सँगै बसेपछि ठाकन ठुकन टाकन टुकन त भइहाल्छ। त्यो क्रममा अलिकति आफूले पनि जज गर्नुहोस्, कसले चाहिँ अलिक बढी गरिरहेको छ, कसले चाहिँ गर्नुपर्ने कर्तव्य गरेको छैन कि जस्तो लाग्छ। त्यसपछि पनि कुरो बिग्रिँदैछ, त्यसपछि पनि जति गर्दा पनि कोसिस गर्दा पनि राम्रो भइरहेको छैन भने एउटा भनाइ छ, तपाईँ जति धेरै राम्रो गर्न खोज्नुहोस्, जति धेरै पोजिटिभ हुनुहोस् होइन, तर नेगेटिभ एनर्जी भएको मान्छेसँग अथवा जोसँग जुनै पनि समाधानको समस्या छ त्यस्ता मान्छेहरूसँग तपाईँ जति नै पोजिटिभ भए पनि उसले तपाईँलाई नेगेटिभमा तान्न खोजिरहेको हुन्छ, आफ्नो स्तरमा तल झारिरहेको हुन्छ। त्यो भएर चाहिँ यदि तपाईँले कोसिस गर्दा गर्दै पनि दुवैको कुराहरू बन्न सकेको छैन अथवा दुवैको भनिन्छ नि ग्रह मिलिरहेको छैन भने केही समयको लागि श्रीमतीलाई चाहिँ आफूसँग राखेर अलिकति दूरी बढाउनुहोस्। तपाईँहरू अलिकति दूरी बढाएपछि त्यो एउटा रेस्पेक्ट पनि रहिरहन्छ क्या, आमाप्रतिको एउटा मर्यादा नभए खस्किँदै जान्छ। जहिले पनि झगडा गर्दै गएपछि आमाप्रतिको रेस्पेक्ट पनि झर्दै जान्छ र बुहारीप्रति र छोराप्रतिको माया पनि आमाको खस्किँदै जान्छ। त्यो भएर आफ्नो कर्तव्य गर्न नछोड्नुहोस्, आमालाई गर्नुपर्ने कर्तव्य, हेरविचार, खर्च वर्च सबै पुऱ्याउनुहोस्, तर अलिकति ग्याप राख्नुहोस्। तपाईँहरू अलिकति ग्याप राखिसकेपछि दुवैलाई रियलाइज हुनसक्छ। मलाई लागेको चाहिँ यो प्रदीपजी, जतिसम्म तपाईँले आफ्नो कथा भन्नुभयो कि बिहा भएको 2 महिनामै बुहारी र आमाको राम्रो छैन भनेर, त्यसको लागि चाहिँ यो दुइटै एकचोटि प्रयास गरेर हेर्नुहोस् र यहाँलाई अझै राम्रो सुझाव यस्तै फेजबाट गुज्रिनु भएको हाम्रो अरू अडियन्सहरूले दिनुहुन्छ। आजलाई मैले दिने सुझाव चाहिँ यति हो। हाम्रो प्रदीपजीको लागि यहाँले के सुझाव दिन चाहनुहुन्छ साइक्लेसँग मनका कथामा यहाँले लेख्न सक्नुहुन्छ। साइक्लेसँग मनका कथामा अर्को लेख रहेको छ, यो लेखभन्दा पनि अभिव्यक्ति रहेको छ। हेलो दाई, म फेरि आएको छु। हजुरको भगवद् गीताको पोस्ट देखेर यति खुसी भएको छु नि म कि म एक्सप्लेन नै गर्न सक्दिनँ। Thank you so much. हजुरलाई अस्ति नै माघमा thank you भन्नै बिर्सेछु स्वस्थानी भनेकोमा। किन भन्नु न, मेरो मामु अहिले युएसमा होइसिन्छ अनि एभ्री इयर हामी घरमा सबैजना बसेर स्वस्थानी पढ्थ्यौँ। अनि यो वर्ष चाहिँ मामु कस्तो स्याड भइसकेको थियो, स्वस्थानी कथा सुन्न पाउने भएन भनेर। अनि ठ्याक्कै हजुरको पोस्ट आयो स्वस्थानी भन्ने भनेर। अनि एभ्री डे हजुरको पोस्ट आउने बित्तिकै म मामुलाई स्टोरी सेयर गर्थेँ युट्युबबाट। अनि मामुले बिहानै उठेर हजुरले भनेको स्वस्थानी सुनेर बल्ल खाना खाइसिन्थ्यो। मामु खुसी अनि म झन् खुसी। Thank you so much. दिनभरि मामु एक्लै बसिन्थ्यो अनि मैले मामुलाई हजुरको सबै पोस्टहरू सेयर गर्थेँ। ल मामु आयो आजको यो पोस्ट सुन्छ्यो भन्दै। अनि मामु हजुरको फ्यान। अनि अबबाट भगवद् गीताको पोस्ट देखेँ, पछि त म झन् दङ्ग। आउने बित्तिकै म नि सुन्छु, मामुलाई नै सेयर गरिदिन्छु। Thank you so much. धेरै लङ मेसेज भयो आजको। Take care. Thank you Seemaji. Seema घिमिरेले छोटो मेसेज पठाउनु भएको थियो, एउटा कर्टेसी मेन्टेन गरेर भागवत गीता सुन्छु भन्नुभयो। I am so happy कि तपाईँ जस्तो युथले पनि भागवत गीता सुन्नुहुन्छ। भागवत गीता भनेको चाहिँ अल टाइम मोटिभेसन हो। धेरैजनाले चाहिँ भागवत गीता धार्मिक ग्रन्थको रूपमा पनि लिन सक्छ, हिन्दू धर्मको ठुलो ग्रन्थ भनेर। तर भागवत गीता जीवन जिउने शैली हो। मान्छेलाई जीवनमा के समस्या आइपर्छ, कसरी हेर्ने समस्यालाई अथवा जुनै पनि सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, वास्तविकता के हो भन्ने कुरा भागवत गीताले मजाले बताइदिएको छ। अनि साइक्लेसँग मनका कथा को जति पनि समस्याका समाधानहरू यहाँले दिनुहुन्छ अथवा मैले जानी नजानी दिने खुब प्रयास गर्छु, त्यो सबैको स्रोत भनेको भागवत गीता हो। भागवत गीतामा सबै कुराको एन्सर गरिएको छ। सुन्दा अलिकति कम्प्लिकेटेड हुनसक्छ, अलिकति अध्यायहरू अलिकति कम्प्लिकेटेड लाग्न सक्छ, अलि भारी भरकम शब्दहरू छन्, तर त्यसको सार तत्त्व भनेको चाहिँ एकदम सजिलो छ। हामीले चाहिँ यो सबै 18 अध्याय सकेपछि म चाहिँ एउटा सानो छोटो भिडियो पनि बनाउने सोचिरहेको छु। गीताको सार, खास गीताको चाहिँ जुन एब्स्ट्र्याक्ट भन्छ नि, सारांश चाहिँ के हो भनेर थोरै जसलाई चाहिँ सुन्दाखेरि आधा घन्टा एक घन्टामा मजाले सबै बुझिने गरेर म बनाउने कोसिस गर्नेछु। धन्यवाद छ सीमाजी, तपाईँको यो लेख भनौँ न, तपाईँको अभिव्यक्ति पढेर म पनि खुसी भएँ कि तपाईँले पनि सुन्नुहुन्छ, मम्मीले पनि सुन्नुहुन्छ। यस्तो थाहा पाउँदा चाहिँ एकदम राम्रो लाग्छ कि मम्मीले पनि तपाईँसँगै सेयर गर्नुहुन्छ मेरो कन्टेन्ट भनेर। मम्मीलाई पनि धेरै माया। यदि सुनिरहनु भएको छ भने उहाँलाई मेरो नमस्ते, मेरो नमन छ। र सीमाजी तपाईँ पनि धेरै खुसी रहनुहोला। Thank you so much. साइग्रेसँग मनका कथामा अर्को लेख रहेको छ सनम श्रेष्ठजीको। सनम श्रेष्ठजीले लेख्नुभएको छ, मलाई बचाउ न आमा। हुर्कँदै गर्दा परपुरुषबाट बन्द कोठामा बलात्कृत हुन्छु कि डर लाग्छ। सुनसान सडकमा मेरो लावारिस लास भेटिन्छ कि डर लाग्छ। यो सब सोची हेर्दा आमा तिम्रो गर्भको याद आउँछ। फेरि म तिम्रो गर्भमा लुक्न चाहन्छु, डरलाई निकाल्न चाहन्छु। त्यसैले मलाई फेरि तिम्रो गर्भमा लुकाउन आमा, त्यसैले मलाई फेरि तिम्रो गर्भमा लुकाउन आमा। आज मलाई लुच्दैछन् ती तमाम निरपेक्ष स्यालहरूले। मेरो गाला, घाँटी र छाती लतपतिएको छ रगत र रियालहरूले। बहिरो बनेर आँखा बन्द गरेर घरबाट चिहाउँदैछन् समुदायले। सुनसान रातमा मेरो चित्कार सुन्दैछ खाली सडक र बन्द झ्यालहरूले। रस्सीले कसिँदैछु, कष्टले छटपटिँदैछु यी दुष्टहरूको हातबाट। गर्न सक्दिनँ केही, बस तिमीले सानोमा हात समाउँदै हिँडिरहेको आइरहेछ याद मात्र। नारीलाई देवीको रूप दिने यो समाजको रहेछ घिनौना बकवास मात्र। म न्याकिँदैछु आमा, म बाँच्न चाहन्छु, बाँकी छ घिट घिट सास मात्र। त्यसैले मलाई बचाउन आमा, त्यसैले मलाई बचाउन आमा। म आफ्नो अन्तिम साससम्म लड्दैछु, लाग्छ अब असह्य यो पीडा शरीरले सहँदैन। म स्थिर हुँदैछु, मेरो निधारमा चुमिदेऊ हे आमा, सायद तिम्रो माया फेरि पाउँदिनँ। म प्रश्न गर्न चाहन्छु समाजसँग मलाई हेर्ने नजर कहिले परिवर्तन हुँदैन? म पनि तिम्रो बहिनी चाहिँ हुँ। मेरो अस्मिता लुछिँदै गर्दा तिम्रो मन कति नै रुँदैन? त्यसैले मलाई समाजको खराब नजरबाट टाढा भगाउन आमा, म बाँच्न चाहन्छु, मलाई बचाउन आमा। थाहा छ मलाई, थाहा छ मलाई आमा, तिम्रो आज म माथिको विश्वास र आश डगमगेको छ। मेरो विदाईमा बगाउँछु भनेको आँसु मेरो सबसँगै रित्तिने गरी बगेको छ। नारीमाथि यसरी प्रहार र दुर्व्यवहार गरेर पुरुषार्थ देखाउने नामर्दहरूमा मानवता मरेको छ। मलाई माफ गरिदेऊ आमा, म जाँदैछु, सायद तिमीलाई भन्दा भगवान्लाई मेरो खाँचो परेको छ, त्यसैले आज जान्छु। मलाई बिदा देऊ न हे आमा, त्यसैले मलाई बिदा गरिदेऊ न हे आमा। धन्यवाद छ सनम श्रेष्ठजी यति राम्रो लेखको लागि। नारी हिंसा र दुर्व्यवहारबारे यति राम्रो लेख लेख्नुभयो। यहाँको यो उत्कृष्ट लेखको लागि धेरै धेरै धन्यवाद। साइग्रेसँग मनका कथाका लागि एउटा लेख रहेको छ। यो लेख अलिकति भिन्न रहेको छ। सायद यो लेख जसले पठाउनु भयो उहाँले यो लेख सुन्न पाउनुहुन्छ कि हुन्न त्यो मलाई यकिन छैन, तर यो लेख यस प्रकार रहेको छ। मलाई इमेल आएको छ हरिप्रसाद खनालजीको। उहाँले लेख्नुहुन्छ, राष्ट्रिय पुस्तकालय अभियानले कारागारभित्र पुस्तकालय बनाउने र कारागारमा रहने दाजुभाइ दिदीबहिनीहरूको कथालाई पनि प्रकाशन गरिरहेको छ। हामीले कारागारभित्र रहेर आमाको सम्झनामा लेखेको कथा प्राप्त गरेका छौँ। यदि मिल्छ भने यसलाई वाचन गर्न सकिन्छ होला भनेर उहाँले प्रश्न गर्नुभएको छ। कारागारभित्र बसेर बन्दी जीवन बिताइरहनु भएको एकजनाले आमालाई लेख्नुभएको चिठी यस प्रकार छ। आमा, म बसेको अँध्यारो कोठाभित्रबाट हजुरको उज्यालो मुहार धेरै सम्झना आउने गर्छ। आमा, हजुरको यो अभागी छोरा तपाईँको यादमा बसेको छु। दुःख र पीडाको सागर बोकी पीडाहरू सहन नभई छटपटाइरहेको छु। हजुरको माया र ममताको न्यानो स्पर्शमा शिर राखी आफ्नो हृदयमा गुम्सेका दुःख पीडा सबै बिर्सन चाहन्छु। आमा, मनमा दुःख पीडाले खाडल खनी पोखरी बनी पानीसरी जमिसकेका छन्। यो मनको पोखरीलाई नदीसरी बगाउन चाहन्छु, तर बाध्यतावश एकल यो कार्य पूर्ण नहुँदो रहेछ। आमाको पवित्र माया ममताको अत्यन्त आवश्यकता हुँदो रहेछ। त्यसैले म चाहन्छु हजुरले कुलो खन्न अवश्य सहायता गर्नुहुन्छ। हजुरलाई सम्झँदा आँखा रसाएका हुन्छन्। कहिलेकाहीँ बोल्न नपाउँदा अङ्गहरू काँप्न थाल्छन् र मेरा गला अवरुद्ध हुन्छ। आमा, कहिलेकाहीँ हजुरसँगको फोनमा भएका संवादहरू क्षण क्षणमा गुन्जिरहेका हुन्छन्। त्यो पल म हजुरप्रति क्रोधित हुने गर्छु, तर त्यो पल मेरो मन स्वार्थी भएको हुँदो रहेछ। यति सानो कुरा बुझ्न सकिनँ कि यो त फल दिने हाँगो मात्रै हो, यसलाई मलजल दिन फल्न फुल्न सिकाउने मूल बोट मूल जरो त्यो पो रहेछ। आमा, हजुरको माया ममताको महत्त्व बुझ्न सकेको थिइनँ। मैले जब आमा आमा भन्दै विगतका दिन सम्झन्थेँ तब मन बहकिन थाल्थे, भावुकता छाउँथ्यो मनमा। हुन त जुन आमाले आफ्नो पेट काटेर हामीहरूलाई हुर्काउनु भयो, पढाउनु भयो, आफ्नो आँखामा आँसु हुँदा समेत पटुकाले मुख पुस्दै सहजै भन्ने गर्नुहुन्थ्यो, पसिना पनि कति आएको। अहिले बुझ्छौँ आमा, आमा हुन त आमा हुन्, कसरी पो आफ्नो दुःख पीडा छोराछोरीको माझ व्यक्त गर्थिन् र आमा। I miss you mom. नाम खिमबहादुर विक, हाल कारागार कार्यालय तौलियावा कपिलवस्तु ब्लक बी। यो चिठी कारागारमा रहनुभएको खिमबहादुर विकजीले आफ्नो आमाको लागि कारागारबाट लेख्नुभएको रहेछ। थाहा छैन यो चिठी आमा समक्ष पुग्यो वा पुगेन, तर यो चिठी सुनिरहनुहुने यहाँहरूमध्ये कोही हुनुहुन्छ जसले उहाँलाई अथवा उहाँको आमालाई चिन्नुहुन्छ भने कृपया उहाँको भावना उहाँको आमा समक्ष पुर्याइदिनु होला। हामी यो बुझ्न सक्दैनौँ कि खिमबहादुरजी कुन कुराको सजायको लागि कारागारमा हुनुहुन्छ, तर उहाँको लागि यति प्रार्थना गर्न सक्छौँ, यदि उहाँले कुनै पनि गल्ती गर्नुभएको थियो भने आफ्नो गल्तीको महसुस होस् र जीवन पर्यन्त त्यसलाई नदोहोऱ्याउने अठोट गर्नुहोला। जीवनमा सबैले सुध्रिने मौका पाउनुपर्छ, किनकि रामायण लेख्ने वाल्मीकि पनि कुनै समय खुङखार डाकु थिए। त्यसकारणले विगतमा जे भयो भयो, आगामी दिनहरूमा सच्चिन जरुरी छ, सच्चिएर जीवनलाई नयाँ आयाम दिन जरुरी छ। खिमजी, यहाँलाई शुभकामना। यहाँले छिट्टै नै आफ्नो गल्ती महसुस गरेर आफ्नो सजाय भोगेर सानो बेलामा आमाले गर्नुभएको त्याग, आँसु पुस्नलाई पसिना आएको भनेर बोलिएका झुटलाई अब तपाईँले भरपाई गर्ने बेला आएको छ। हुन त आमा र राष्ट्रभूमिको ऋण कहिले तिरेर सकिँदैन, तर पनि अब तपाईँले आमालाई खुसी बनाउने बेला भएको छ। यदि सक्नुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहीँबाट आमालाई खुसी बनाउने प्रयास गर्नुहोस्। यहाँलाई धेरै शुभकामना। साइग्रेसँग मनका कथामा कथा रहेको छ दिया श्रेष्ठजीको। दियाजीले लेख्नुभएको छ सामाजिक सञ्जालको सम्बन्ध। नमस्ते साइग्रे सर, म दिया। थाहा छैन हजुरले मेरो स्टोरी भन्नुहुन्छ कि नै। धेरैजनाले यही लेख्नुभएको हुन्छ, थाहा छैन हजुरले मेरो स्टोरी भन्नुहुन्छ कि नै। म कथा पढ्नुभन्दा अगाडि यो कुरा यहाँहरूलाई जानकारी गराइहालौँ। जुन कथाहरू यहाँले इमेलमा पठाउनु भएको हुन्छ kathasaigres@gmail.com म सकेसम्म ती कथाहरूलाई भन्ने प्रयास गर्छु। तर यहाँले पठाउनु भएको इन्स्टाग्राम अथवा फेसबुकमा अथवा कतै पनि पठाउनु भएको कथाहरू सबै लिस्टिङ गर्न अप्ठ्यारो हुन्छ। त्यो भएर यहाँहरूले कमसेकम कथाको फोटो खिचेर भए पनि अथवा स्क्रिनसट भए पनि यहाँहरूले kathasaigres@gmail.com चाहिँ अट्याच गरिदिनु होला। म सकेसम्म हेर्ने प्रयास गर्छु। तर यो भने दिमागमा कहिले पनि हुन्न कि म कसको कथा भन्छु कसको भन्दिनँ भनेर। सकेसम्म साइग्रेसँग मनका कथामा चाहिँ यहाँहरूको व्यक्तिगत कथा पनि लिने प्रयास गर्छु। अब अगाडि बढौँ उहाँको लेखमा। लेखेको मिल्यो या मिलेन त्यो चाहिँ थाहा छैन, तर धेरै आँट बटुलेर हजुरसम्म पुर्याएको चाहिँ छु। बिरानो ठाउँ अनि बिरानो अनुहार, कोही आउँछन् त कोही जान्छन्, सबैलाई देखेर अचम्म मान्ने म। समयसँग बदलिएको टेक्नोलोजी अनि त्यसमा पनि सोसल मिडिया, त्यसमा भेटिएका नयाँ नयाँ अनुहार, त्यसरी नै एउटा हँसिलो अनुहार भएकी मेरो बहिनी, उसको त्यो खित्का छोडी छोडी हाँस्ने बानी, उसलाई नि भेटेको भनेको त्यही सोसल मिडियामा नै हो, फेसबुकमा। साह्रै मिठो हाँसो उसको। फेरि कैयौँपल्ट भन्ने गर्थे, हाँस्दा किन आँसु आउँछ होला भनेर। अनि मैले भन्ने गर्थेँ, भाग्यमा रुन लेखेको भएर होला नि। अनि यति कुरा सुनेपछि उसको मन्द मुस्कान, कति मिठो हाँसो उसको। यस्तै उस्तै हुँदाहुँदै हाम्रो फेसबुक र फोनमा कुराकानीहरू बढ्दै गयो। हामीले बिस्तारै भेट्ने कुरा गऱ्यौँ। हामीले पहिलोपल्ट धुलीखेलमा भेटेका थियौँ। म काभ्रेको अनि ऊ ललितपुरको। बिस्तारै भेटघाट बढ्न थाल्यो। ऊ मेरो सानो सानो कुरामा हाँस्ने गर्थिन्। साह्रै माया लाग्दो अनुहार थियो उसको। अझै पनि याद छ मलाई, उसलाई अनुहार नहेरी कुरा नै गर्न आउँदैन थियो। हामी एकअर्कालाई साधारण हिसाबले बुझ्थ्यौँ। भेटघाट भए पनि राम्ररी बुझ्ने मौका मिलेको थिएन। हामीलाई महिनौँ पछिको एक भेट पनि खास लाग्थ्यो। ऊ सानो सानो कुरामा खित्का छोडेर हाँस्दा हाँस्दै डाँको छोडेर रुन थाली। त्यस लगतै मैले उसलाई सोधेँ, के भयो नानी भनेर। अनि उसले हाँस्दै भने, ठट्टा गरेको दिदी। म अचम्ममा परेँ, किनकि मैले उसको यो रूप कहिले देखेको थिइनँ। त्यो दिन हामी त्यत्तिकैमा छुट्यौँ। केही हप्ता दिनमा हामी फेरि भेट्यौँ। उसको मुखमा छुट्टै खुसी देखिन्थ्यो। अनि मैले सोधिहालेँ, यति खुसी किन छौ? उसले मन्द मुस्कान छोड्दै जवाफ दिए, हाँस्ने दिनहरू आएको छ भनेर। अनि म दङ्ग परेर उसलाई एकटकले हेरिरहेँ। उसले यत्तिकैमा भने, घरमा जाने हो कि हेरिरहने मात्रै? म हाँस्दै हिँड न भन्दै मेरो घरतिर लाग्यौँ। उसले बाटोमा हिँड्दा निकै नै खुसी भएर कुरा गर्न थाली, तर मलाई कता कता कस्तो खल्लो लागिरहेको थियो, किनकि उसको मुहारमा जति हाँसो देखाउँथ्यो आँखा त्यति नै रसाएको देखिन्थ्यो। आँसुले भरिएको आँखा थियो, उसको मुस्कान नि खल्लो खल्लो थियो। त्यही पनि केही नभए जसरी हिँडिरहेँ म पनि अचम्म मान्दै। कुरा गर्दा गर्दै हामी घर पुग्यौँ। आज उसको हिँडाइ पनि पहिलेको भन्दा फरक पाएको थिएँ मैले। सोध्ने आँट आएन, किनकि उसले आफ्नो खुसी देखाउँदै थिए। जबरजस्तीको खुसी जस्तो लाग्दै थियो मलाई। मैले पनि केही सोध्न सकिनँ, किनकि हाम्रो पाँचौँ भेट थियो। उसले नभनेको कुराहरू मलाई खोल्न उचित लागेन। त्यसपछि हामी दुवै मिलेर खाजा बनायौँ। त्यसबेला नि ऊ हाँसी नै रही। म अचम्ममा परेँ, किन यस्तो भइरहेछ भनेर। मैले चाहेर पनि त्यो कुरालाई सोध्न सकिनँ। हामी फेरि कुरा गर्न थाल्यौँ। सोचेको थिएँ के सोध्छु, घरको कुराबाट सुरु गरेँ मैले। केही छिनपछि फेरि ऊ हाँस्दै आँखाबाट बलिन धारा आँसु बगाउन थाली। अब चाहिँ मेरो मन अति नै आत्तिन थाल्यो। मैले हतार हतार के भयो भनेर सोधेँ। उसले हाँस्दै जवाफ दिए, कति पिरो रहेछ खाजा, पानी दिनुहोस् न। म उसको जवाफ सुनेर अक्क न बक्क भएँ, किनकि हामीले खाजामा केही पिरो हालेकै थिएनौँ। त्यसमाथि ऊ जति नै पिरो पनि खान सक्थे। मैले बिल्कुलै कुरा बुझिरहेको थिइनँ। मैले बोल्ने पनि कुनै बाटो भेटिरहेको थिइनँ। त्यसपछि ऊ हतार हतार घर जान्छु, ढिलो भयो, काम छ भन्दै खाजा छोडेर निस्की। मैले खाजा त खाएर जाऊ भन्नुभन्दा अगाडि नै ऊ केही टाढा पुगिसकेकी थिइन्। मैले बोलाउन उचित ठानिनँ। सोचेँ पुगेर फोन गर्छिन्। म फोनको वेट गर्दै थिएँ, तर ऊ निस्केको 2-3 घन्टासम्म पनि फोन आएन। केही दिन बिते त केही हप्ता पनि बिते। अह, बहिनीले फोन गरिनन्। अनि मैले आफैले फोन गरेँ, उठेन। म अचम्मित भएँ अनि घरमा फोन गरेँ। उसको मम्मीले जवाफ दिनुभयो, ऊ बिजी भएर होला। तर कुराकानी भएन। उसले नयाँ काम सुरु गरेको रहेछ। दिन बित्दै गए, हप्तासँगै 2-4 महिनाहरू पनि बित्दै गए। त्यतिकैमा त्यही बहिनीको फोन आयो। अनि मैले हेलो नभन्दै उसले I miss you दिदी भने। अनि मैले जिस्किँदै, आजसम्म त याद आएको थिएन, अब आज अचानक कसरी आएछ नि, नाटक नै कति जान्छ है तिमीले। यति भन्दा नभन्दै उसले फोन काटिदियो। सायद उसले केही भन्दै थिइन् अनि फोन अचानक बन्द भयो। मैले सोचेँ चार्ज सकियो होला, अहिले फोन गर्छिन् होला भनेर। फोन त आएन अनि फोन नि लागेन। तर केही दिनपछि मलाई भेट्न आइन्। ऊ अलि बिसन्चो र दुब्लो भएको देखिन्थ्यो। वास्तवमा मैले उसलाई चिन्न सकिनँ भन्दा पनि फरक पर्दैन। ऊ धेरै नै अलग देखिन्थिन्। मैले मजाक मजाकमा केटी के दुब्लाउँदै गएकी छेस् त भनेर ठट्टा गरेँ। चुप्पो लागेर हाँसिरहिन्। यस्तो लाग्यो उनी अरू नै दुनियाँमा छे। अनि मैले केही भन्न सकिनँ। उसले चिया पिउने प्रस्ताव राखी। मैले हस् भनिदिएँ। अनि हामी सिधै चिया पिउन पसल गयौँ। पसलको आन्टीले पनि कता हराएकी थियो यत्रो दिनसम्म भन्दै प्रश्न गर्नुभयो। उसले मानव सुनेको नसुने जस्तो गरेर त्यहाँबाट हिँडी। आन्टी त्यहीँबाट हेरिरहनुभयो। उहाँले हामीलाई पहिलेदेखि नै चिन्नुहुन्थ्यो। अनि मैले यसले कान सुन्दिनँ आजकल भनेर जवाफ दिएँ। तर मनमा भने अनेक कुरा खेल्दै थिएँ मेरो चाहिँ। म ठुलो ठुलो उसलाई हेरिरहेँ। ऊ आफ्नै दुनियाँमा थिए। मैले निरन्तर उसलाई हेरिरहेँ। एक्कासी ऊ ठुलो स्वरमा कराउन थाली, हाँस्न थाली। म अचम्ममा परेँ। अनि मैले जबरजस्ती उसलाई बाहिर लगेँ। त्यो पसलमा भएका र वरपर भएका मानिसहरू हामीलाई हेरिरहेका थिए। मलाई लाज लाग्दै थियो। उसलाई कराएँ पनि मैले, तर ऊ अझै हाँस्दै थिए। उसको आँखाबाट बलिन्दा आँसु पनि बग्दै थियो। ऊ फेरि त्यहीँबाट बसमा हतार हतार चढ्दै बाई पनि नभनी गई। खै के भयो के भएन मैले सोध्ने केही मौकै पाइनँ। त्यसपछि मानौ हामी एकअर्काको सम्पर्कमै आएनौँ। मलाई रिस उठिरहेको थियो किनकि उसको त्यो व्यवहारले गर्दा मलाई बेइज्जतीको महसुस भइरहेको थियो। अनि झन् जान्छु पनि नभनिकन बाई पनि नगरिकन गएकी थिए। मलाई लाग्थ्यो उसले फोन गर्छे, तर अह महिनौ बित्यो उसको फोन आएन। उसको फेसबुक पनि एक्कासी बन्द भयो। मेरो मनमा चिसो पस्दै थियो। मैले हतार हतार उसलाई फोन गरेँ तर फोन अफ थियो। घरको सबैलाई फोन गर्न खोजेँ, जतिको मसँग नम्बर थियो तर फोन कसैको पनि लागेन। मैले सोचेँ 2-4 दिनमा त कसो फेसबुक नखोलिनु भनेर। कुर्नु बाहेक अरू कुनै उपाय थिएन मसँग। कुरेर नै बसेँ तर फोन आएन। न त कसैसँग सम्पर्क हुन सक्यो न कोहीबाट अत्तोपत्तो लाग्न सक्यो। केही सिप लागेन मेरो। बिस्तारै वर्ष बित्यो तर फोन आएन। मलाई पनि काम गर्नु थियो। म पनि बिस्तारै मेरो काममा व्यस्त हुन थालेँ। याद आउँथ्यो उसको धेरै, किनकि ऊ मेरो बहिनी थिए। मैले पनि उसको याद समेट्न सकिनँ। मेरो ऊप्रतिको रिस अनि त्यही रिसमा माया छताछुल्लो हुन पुग्यो। म उसलाई बोलाउन आफैमा व्यस्त रहन थालेँ। ऊ मेरो सम्पर्कमा आउन चाहन्न थिए, म मात्रै कसरी उसलाई सम्झिरहन सक्थेँ। मैले आफ्नो कामको कारणले उसको घर जाने मौका पनि पाएको थिइनँ। न त चिनेको नै थिएँ मैले उसको घर। हामी फेसबुकबाट बनेको दिदी बहिनी थियौँ तर घरमै भने पुग्न सकेका थिएनौँ। सायद उसले लान पनि चाहेकी थिएन। यो घटना भएको 2-3 वर्ष बित्यो अनि फेरि त्यही बहिनीको सिमबाट फोन आयो। त्यति बेला ममा रिसभन्दा बढी माया थियो। ममा रिस अब पटक्कै थिएन। ममा माया अनि यत्रो समयको पर्खाइ, अझ अनेकौँ प्रश्नहरू थिए। एउटा आवाज सुने, तर त्यो आवाज मेरो बहिनीको थिएन, अरू कुनै अन्जान व्यक्तिको आवाज थियो। म त्यहीँ रोकिएँ अनि मैले सुने, मेरो बहिनी करिब 1.5 वर्ष अघि पाटन हस्पिटलमा भर्ना भएकी थिए। उसको दिमागी हालत ठिक नभएको कारण उसलाई उपचारको लागि त्यहाँ लगिएको कुरा थाहा पाएँ। दिमागी हालत ठिक नभएको कारण परिवारको कोही फर्किएर आएनन् अनि 5-7 दिन अघि नै मृत्यु भई लास बेवारिसी अवस्थामा जलाइयो। यो सुनेपछि मेरो सास अड्कियो। त्यहीँ शून्य भएँ म। लाग्थ्यो संसार रोकियो। म बोल्न सकिनँ। म त्यहीँ ढलेछु। केही समयपछि मेरो होस आयो। म हस्पिटलमा भर्ना भएको अवस्थामा थिएँ। मेरो वरिपरि आफन्तहरू त थिए, तर पनि म एक्लो थिएँ। शून्यता छाइरह्यो। म बिस्तारै उठेँ र फोन गर्नतिर लागेँ, तर फोन अफ थियो। मैले धेरै प्रयास गरेँ, लागेन। म रोएँ, धेरै रोएँ, किनकि मसँग अरू बाटो थिएन। सबैले सम्झाउँथे गएको मान्छे जति नै जे गरे पनि फर्किँदैनन् भनेर, तर मेरो मनमा धेरै प्रश्नले अठाएको थियो। मैले यत्रो समय उसलाई आफ्नै माने, तर न उसले आफ्नो बारेमा केही भनी न मैले उसलाई सोधेँ। सायद मलाई भन्थ्यो भने मैले केही गर्न सक्थेँ कि। सधैँ उसको सोचाइमा रहन मलाई मेरो परिवारले दिएन। शोक थियो मनमा, तर अगाडि करियर पनि थियो। बिस्तारै म आफैमा हराउन बाध्य भएँ। अहिले म आफ्नै दुनियाँमा हराउँदैछु। याद आउँछ, धेरै आउँछ, तर मैले मेरो परिवार र भविष्य सोच्नुपर्छ भन्दै अगाडि बढ्दैछु। यो साधारण कथा हो, तर कसैको जीवनमा यस्तो पनि हुनसक्छ। बाहिर मजाले हाँसिरहेको मान्छे भित्र मानसिक पीडामा दबिरहेको हुनसक्छ। बाहिर खुसी देखिरहेको मान्छे भित्रभित्र पिल्सिरहेको हुनसक्छ, पीडामा लतपतिएको हुनसक्छ। बेलैमा उचित परामर्श हुन नसके अथवा आफ्नो दुःख पीडा सेयर गर्न नसके मान्छे भित्रभित्र पिल्सिँदो रहेछ, पाक्दो रहेछ र आफैसँग थाक्दो रहेछ। त्यसरी अरू कोही पनि नथाकोस् र नपाकोस् भनेर यो कथा मैले प्रस्तुत गरेँ। धन्यवाद छ दियाजी, यो कथा सेयर गर्नुभएकोमा। थाहा छैन यो कथा काल्पनिक हो वा वास्तविक हो, तर कथाको प्रसङ्ग र विषयवस्तु जुन तपाईँले प्रस्तुत गर्नुभयो त्यो एउटा डरलाग्दो समस्या हो। हामीलाई थाहा हुँदैन समाजमा को डिप्रेसनको शिकार भएको छ भन्ने कुरा। मान्छेलाई विभिन्न फ्याक्टरले ट्रिगर गरेको हुन्छ डिप्रेसनमा जानको लागि। कसैलाई सम्बन्धले, कसैलाई उसको पढाइले, कसैलाई उसको वैवाहिक जीवनले, कसैलाई उसको स्वास्थ्य स्थितिले, कसैलाई उसको कमजोर आर्थिक स्थितिले, कसैलाई उसमाथि भएको दुर्व्यवहारले, अथवा कसैलाई उसमाथि भएको बुलिङले, कसैलाई उसको एक्लोपनाले, यावत विषयहरूले मान्छेलाई डिप्रेसनको शिकार बनाइरहेको हुन्छ।
त्यसकारणले डिप्रेसनको बारेमा खुलेर कुरा गर्नुपर्छ। कुनै पनि समस्या छ भने यहाँले आफ्नो नजिकको अथवा विश्वासिलो पात्र अथवा आफ्नो घर परिवारको तपाईँले कुरा खोल्न सक्ने जससँग सहज महसुस गर्नुहुन्छ उहाँसँग आफ्नो समस्या बताउनुपर्छ। भनिन्छ सुख बाँडे वर्ष सुख, दुःख बाँडे आधा। त्यसकारणले जति तपाईँले आफ्नो समस्या विश्वसनीय पात्र समक्ष बाँड्नुहुन्छ त्यति नै तपाईँको दुःखहरू कम हुँदै जान्छ र तपाईँले ब्राइटर इन्साइटहरू पाउनुहुन्छ, अझ वाइडर इन्साइट पाउनुहुन्छ, तपाईँले अझ उज्यालो दृष्टिकोण पाउनुहुन्छ, अझ फराकिलो दृष्टिकोण पाउनुहुन्छ समस्याहरू कसरी समाधान गर्ने भनेर। सबैले आफ्नो समस्या ठुलो लाग्छ र अरूको समस्या खासै होइन जस्तो लाग्छ, तर वास्तवमा सबैको समस्या त उस्तै हुन्छ र हरेक समस्याको समाधान पनि हुन्छ। त्यो समाधान खोज्न समय लाग्न सक्छ, खोजी जारी राख्नुपर्छ। त्यो खोजी जारी राख्नको लागि एकअर्कासँग कम्युनिकेसन गर्नुपर्छ, जसलाई इन्टरपर्सनल कम्युनिकेसन पनि भनिन्छ। साइक्लेसँग मनका कथाको लागि यो पनि एउटा माध्यम हो। यहाँले आफ्नो कथाहरू प्रस्तुत गर्नुहुन्छ त कतिले कथा प्रस्तुत गर्नुहुन्न, कतिले यहाँहरूको कथा सुनेर आफ्नो कथासँग रिलेट गर्नुहुन्छ र त्यसको समाधान आफ्नो जीवनमा लागू गर्नुहुन्छ। म स्वयंलाई पनि कथा भनिरहँदा कति कुराको शिक्षा मिलेको छ। त्यसकारणले साइक्लेसँग मनका कथामा प्रस्तुत भएका हरेक कथाहरूलाई यहाँले राम्रोसँग विश्लेषण गरेर त्यसको लागि सुझाव र शुभेच्छाहरू यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। धन्यवाद छ दियाजी, तपाईँको यो कथा सेयर गरिदिनु भएकोमा। अब तपाईँले आफ्नो आगामी जीवनमा ध्यान दिनुपर्छ। यदि तपाईँले तपाईँको बहिनीलाई कुनै ट्रिब्युट दिन चाहनुहुन्छ भने यस्तै खाले कुनै समस्यामा परेकोहरूलाई सहयोग गर्नुहोस्, उहाँहरूसँग संवाद गरिदिनुहोस्। यस्तो कुनै केस भेट्नुभयो भने उहाँहरूलाई परामर्श दिनुहोस्। तपाईँ पनि बलियो हुनुहोस् र अरूलाई पनि बलियो बनाउनुहोस्। दियाजीलाई के भन्न चाहनुहुन्छ यहाँले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। साइक्लेसँग मनका कथाको लागि आजको एपिसोड यति नै। हामी आगामी एपिसोडमा भेट्नेछौँ। अस्ति मैले फेसबुकमा एउटा पोस्ट गरेको थिएँ कि यो वाक्य पुरा गर्नुहोस् भनेर। धेरैजनाले यो वाक्य पुरा गर्नुभएकोमा खुसी भएँ। कृपया कमेन्टमा पनि लेख्नुहोला। साइक्लेसँग मनका कथामा।